हेलो साथीहरू, हाई, गुड मर्निङ, नमस्कार साथीहरू। र आज फेरि पनि म तपाईँहरूलाई निर्कुमार काकाको भिडियो देखाउन मन लागेर आज चाहिँ म तपाईँहरूलाई निर्कुमार काकाको भिडियो देखाउँदैछु साथीहरू। र हेर्दै गर्नुहोला र मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। र बिचमा केही भए तपाईँहरूले सुझाव सल्लाह दिनुहोला साथीहरू। भनौँ के मिल्दै छैन होइन, के पुग्दै छैन भिडियोमा, त्यसको लागि चाहिँ सुझाव सल्लाह दिनुहोला साथीहरू भन्दै म तपाईँहरूलाई निर्कुमार काकाको भिडियो देखाउने छु, हेर्दै गर्नुहोला। हस् त नमस्कार।
ल हेर्नुहोस् है साथीहरू, हिजो भूमिराज, हिजोदेखि चाहिँ हाम्रोतिर अलिक खुलेको छ, घाम लाग्दैछ। आजको मौसम चाहिँ यस्तो छ, हेर्नुहोस्, मधुर मधुर घाम छ। गाइजहरू, म चाहिँ आज भोलि भिडियोमा अलिक कम आउन थालेको छु, किनभने आफ्नै कार्य व्यस्तताको कारण म चाहिँ भिडियोमा अलिक कम आउन थालेको हो। म चाहिँ यता फाल्टै काम गर्छु गाइजहरू। अनि आज चाहिँ शर्मिलाको खासै टाइम नभएर मैले आज भिडियो खिच्दैछु गाइजहरू। हाम्रोतिर यस्तो हरियो परियो मौसम आज एकदमै राम्रो छ, खुलेको छ। बर्खाको टाइम छ, असारको दिन छ, माना खाएर मुरी उब्जाउने दिन। सबै आफ्नो आफ्नो काममा व्यस्त छन्। त्यसैले यहाँ थोरै हाम्रो निर्कुमार काकाको भिडियो गर्नु भनेर म चाहिँ जाँदैछु साथीहरू। ल है साथीहरू, म चाहिँ अब निर्कुमार काकाको घरमा आइपुगेँ। यहाँ हाम्रो काका घर चाहिँ एकदमै डाँडामा छ। यो ठाउँ चाहिँ एकदमै भ्यू टावर बनाउने लागि एकदमै राम्रो ठाउँ छ। यहाँदेखि चाहिँ जताततै देखिन्छ। हाम्रो काका उठिसक्नु भयो जस्तो छ, धुवाँ आउँदैछ घरमा। ए पुरै यहाँदेखि चाहिँ सबै देखिन्छ, डाँडोमा पर्छ। हेर्नुहोस्, यो त पारी तिम्मा गाउँ, यी तल जोडी टायरको घर, यो चाहिँ मेरो घर हो। यो पुरै हाम्रो गाउँ हो। यता तलतिर यी मकैहरू यस्तो हुँदैछ, यसलाई दोहोर्ने भन्छ। अब दोस्रोचोटि यसलाई चाहिँ फेरि यसको फेक, यो मकैको फेदमा चाहिँ माटो हाल्नुपर्छ। यस्तै सारारारारा। हो काका, के गर्नुहुँदैछ? बुढा मान्छे बसी बसै छ। हाम्रो काकाको घर। ए काका,
हेलो,
खतरा दिनुभयो त। हेलो,
के बोली त्यस्तै छ है भतिज।
के गर्नुहुँदैछ पुरै हाम्रो काका?
त्यस्तै छ है भतिज, के गर्नु अब, गरिब दुखी काका यस्तै छ, दुःख सुखको हुन्छ।
यस्तो काका यहाँ एक्लै बस्नुहुन्छ पुरै चटक चुटुक्कै।
आलुहरू पनि खिच्न पर्यो, आलु यति रहेछ काका भन्दै।
भाँडाकुँडा यहाँ चाहिँ खाना पकाउनु भएको रहेछ, यहाँ खाना पाक्दैछ। पुरै हाम्रो काकाले आलु सालु खनेर हेर्नुहोस् है साथीहरू,
मकै थिएन, मकै सार्नु।
आलु सालु खनिसक्नु भएछ। यता पूजा आज यहीँ एकदमै प्राकृतिक पूजक हुनुहुन्छ हाम्रो काका चाहिँ।
पूजा पनि गर्छ।
वन जङ्गल खोला नाला सबैको पूजा गर्नुहुन्छ होइन काकाजी? पानी हिजोदेखि बनाएछ हौ बुढाहरूले। तल हाम्रो पनि सानो छ, बिग्रियो कि के हो अलिक?
ओ गेनेकोमा चाहिँ आफै बनाएर ल्याउँदो रहेछ, ठुलो आउँदो रहेछ कि, अन्त पर बोलोटे काकामा आउँदो रहेछ, हाम्रो यस्तै। श्री गुजेश्वरी नीलकण्ठ ओम सत्य सुख शान्ति सावित्री ओम ओम नारायण सत्य नारायण हरि ओम नमः सवितुर्भरेण भर्गो देशयो वर ब्रह्मा विष्णु महेश 33 कोटी देवी देवता भगवती देवी ओम सत्य नारायण शक्ति सक्षम ओम तुमी हो माता तुमी हो पिता तुमी हो बन्धु तुमी हो दाता तुमी हो माता तुमी हो पिता तुमी हो दाता तुमी हो माता ओम नारायण शक्ति 33 कोटी देवी किन हो पुछ्नुपर्छ। ए कहाँ गएको त खैरते है भात दिएको थियो त।
यता चाहिँ इस्कुसलाई झागा सागा लाउनु भएको छ हाम्रो काकाले। मकै दोहोर्नु थाल्नुभयो काका?
अलिक भएको छैन नि।
अँ, अलिक भएको छैन जस्तो छ।
अब अलि अग्लो हुनु पऱ्यो नि, मकै दोहोऱ्यो त दाल हाल्नुपर्छ।
घाँस चाहिँ कसले लाँदैछ? सबै काटिहालेको छ त।
घाँस केटीलाई दिएको त्यो मकै सेप हुन्छ।
ए ठिक गर्नुभयो, ठिक गर्नुभयो।
त्यो विकासे घाँसले अग्लो भएपछि हावा लाग्दैन हो।
भोलि चाहिँ खेताला जानु छोड्नुभयो?
अहिले बोलाएको छैन नि। आज कति गते हो?
ए आज 9 गते नि।
9 गते।
भाले बेच्ने भने मलाई दिनु नि पछि।
भाले त यो त बिउ चाहिन्छ नि, यो चाहिँ यो
गाउँमा यो के बिउ राख्नुहुन्छ अब? यो पोथी नै तपाईँको के चल्दै निकाल्दैन रहेछ घाटा, चल्दै निकाल्दैन रहेछ पोथीले
अब यो भाले लाग्छ होला नि त पछि बढेपछि।
र त चल्दै निकाल्दैन रहेछ। एउटा तिनवटा निकालेकोमा एउटा बाँचेको होइन त। धेरै भयो त यो पाल्नु भएको त नि।
पालेको धेरै भयो। अब हेर्नु पऱ्यो अहिले कुखुरा चाहिँ यसले के गर्छ हो त्यहाँपछि।
तपाईँलाई एक्लो मान्छे कुखुरा सुँगुर पाल्नु गाह्रो छ नि, नपाल्दा पनि हुन्छ क्या। अब कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले खेताला पातमा जानु पर्यो, यसो अलिअलि बोनी बुत्तो गरेर ल्याउनु पर्यो होइन।
कुखुरा चाहिँ ल्याउनु पऱ्यो, खानु पऱ्यो,
कहिले आफन्तकोमा जानुपर्छ, उतै बसिन्छ, गाह्रो छ नि।
जानुपर्छ, बसिन्छ गाह्रो छ।
त्यही भएर तपाईँलाई बरु नपाल्दै ठिक छ, कि त बिहे गर्नु पर्यो। बिहे गरेर नै चाहिँ अब श्रीमतीले हेर्छ नि त कुखुरा सुँगुर गर्नुमा होइन।
ठिकै।
ट्याक्क
तिमीलाई ल्याइदिएको थियो,
त्यहाँ दिनु है भनेको थियो, दिएन सुँगुरको मासु।
अलिकति दिएको थियो, अलिकति ल्याइदिएको थियो। अन्त आलु रहेछ भने 5 किलो आलु दिइपठाएँ हो।
ए
अनि आलु पनि भयो। चन्द्र सरको चाहिँ फोन लाग्दैन, उँधो उसो कन्ट्याक्ट नम्बर ल्याउनुपर्छ।
चन्द्रेको त अब युकेकै फोन नम्बर चाहियो नि,
तपाईँकोमा त लाग्छ होला,
मेरोमा छैन हौ चन्द्र सरको मसँग नम्बर।
छैन
ऊ फेसबुकमा छ होला मसँग जोइन।
फेसबुकमा?
कहिले कहिले बोल्छौँ हामी पनि।
कहिले सम्झाइदिनु नि के गर्दैछु
सम्झेको छ, फोन गरेकोले सम्झेको छ हाम्रो निरकुमार काकाले भनिदिन्छु।
माथि खान्छ भने एकदम ठिक गरेर खाँदा
लक्कडैमा नगए हुन्छ, यहाँ काम गर्नु परेन। पाएको चेक गर्नुहोस् है तपाईँको खाना।
भाग होला।
ए अलिक पाकेको छैन, अलिक 5 मिनट जस्तो गर्नु न।
अलिक पखाउनुहोस् एकछिन हुन्छ, अन्डासँग फरङ खाइहाल्छु।
बिहान खाजासाजा खानुहुन्न ल। ठिकै छ त।
त्यस्तो नि। अब यो पकाएर चट्टै खानुपर्छ। तेल भुटुन मसाला लगाएर अन्डा फ्राई गरेर
ए
लसुन केलाउनु पर्यो।
बजारे मसलाहरू खानु हुँदैन काका, यस्तै हाम्रो गाउँमा उत्पादन भएको लसुन अदुवा प्याज हाल्नै खाने हो।
म त यो धामी मान्छे हो कि सबले माया गर्छ क्या गएपछि। मलाई चाहिँ अगाडि चाहिँ माया नै गर्छ, पछाडि चाहिँ कुरा गर्छ कि मनको माने नि
ए यस्तोमा पो राख्नुहुन्छ तेल त?
तेल खानु हुँदैन।
ठिकै हो त।
मनकुमारी पनि त ऊ पो त।
ए यो पड्काउनुहुन्छ लसुन?
लसुन यो चाहिँ हाम्रो अर्ग्यानिक हो, बस्तीको एकदम खानपिन भनेको यस्तै छ।
ठिक छ ठिक छ, अर्ग्यानिक
अब
ठिकै छ त। यस्तो खाने मान्छे त स्वस्थ भइन्छ।
स्वस्थ भइन्छ नि।
ए होइन काकाजी?
मलाई गेनेले खेताला बोलाउँदै थियो, 8 गते भन्दै थियो, बिर्सिहाल्यो, तिर्नु पर्ने छ।
कति दिँदैछ अहिले खेतालाको?
300।
300? 350 पो बनाएको छ अरे त खेतालाको त।
मलाई लप्टुले यसो 4-5 दिन गरे 300ले मात्रै कता गयो त्यो त।
हामी फर्क्यौँ नि, यहाँ त्यत्रो कुखुरा सुँगुर गर्नुपर्छ, अनि 2 बजेतिर हामी त आइहाल्यौँ। माथि कसको ढेबाकोमा बस्नुभयो कि?
पहिला गएँ, ढेबा थिएन, माथि भान्जीहरूकोमा गएँ, त्यहाँदेखि भात खानु चाहिँ मनेहरूकोमा गएँ हो। अन्त अब भात गऱ्यो भने त तेल निकाल्ने खालको छ हौ। अब भतिसले अन्डा लिएको छ, खाइदिनु पऱ्यो।
देख्नु भएन? देख्नु हुँदैछ?
ढेबालाई पनि त उता काठमाडौँतिर बोलाउँदैछ अरे नि त।
उता
उसको छोरी ज्वाइँहरूले।
ए।
डुप्लिकेट छोरी रहेछ नि उसको अन्त।
ढेबाको?
अँ।
ए, उता 3 नम्बरपट्टिको होला।
अँ, 3 नम्बर।
उता अर्को बाबुपट्टिको।
आउनु पऱ्यो, आउनु।
ऊ चाहिँ कता छ गोकुले चाहिँ?
गोकुले कोनि कता छ? यतै होला।
ए।
गोकुले त लागेको पो रहेछ त कता।
गोकुले त लागेको छ नि। होइन, हाम्रो ढेबा देवा नि लायकको मान्छे, ह्यान्डसम मान्छे नि।
फेरि ऊ पनि हो नि, मथु पनि हो।
अँ, मथु चाहिँ
खेलाडी हो नि त ऊ त। मसाला पनि हाल्नु पऱ्यो है, खोर्सानीहरू।
आज के गर्नु हुने?
आज?
हजुर।
आज यही मकैहरू।
मकैहरू गर्नु हुने। आज त खेताला छैन होला।
छैन।
नुन हो यो चाहिँ? बाँसको ढुङ्ग्रोमा।
अँ, उहिले हाम्रो यस्तो थियो नि त।
ए।
उहिलेको चलन चाहिँ बाँसको ढुङ्ग्रोमा हाल्ने थियो नि त। रीतिरिवाज चाहिँ यस्तो थियो।
ठिक, ठिक।
राई सभ्यतामा।
के सुप हाल्नु हुने यहीँ?
सुप? सुप हाल्नु हुँदैन, सादा हाल्नु।
यत्तिकै पो खानुहुन्छ?
अँ, सुप हाल्यो भने मिठो हुँदैन नि।
ए हो।
अँ, त्यस्तो छ। म त उँधो त यस्तो त कार्टुन कार्टुनै ल्याउँछु नि। सानो सेट पाउँछ।
ए, अँ।
अन्त पोल्ट्रीको दुध प्याकेटको पाउँछ।
त्यो अन्डा चाहिँ सस्तो थिएछ है?
अँ, ऊ त सस्तो नि।
250 भनेपछि।
एक कार्टुन त कुहेको।
हाम्रोमा पनि सस्तो कति, हिजो अस्तिसम्म 400 कि कति, 450ले झर्दै थियो, अहिले त तपाईँको बढेर अन्डा त आमा।
खाने बेसी भयो होला नि त।
600, के अरे, 550 पर्दैछ उहाँ।
अहिले?
हामीले ल्याउने ठाउँमै। यहाँ त मैले 600 रुपियाँ क्रेटले बेच्दैछु।
अँ, ठिकै हो नि, खानु कमिसन।
होइन, अलिअलि त खानु पऱ्यो नि त, अब नखाइ कहाँ गर्न सकिन्छ त। उधारोले गाउँमा रुवाउने रहेछ बाङ्गा। पैसा उधारोले के? पैसै दिँदैन मान्छे।
म त दोकानमा कहिले पनि उधारो खाँदिनँ।
गाह्रो छ।
क्यास खाएँ भने 1-2 हप्ता खान्छु हो। ऋण भनेपछि मलाई डर लाग्छ।
हजुर।
अर्काको तिरिहाल्छु। किनभने बाटोतिर हिँड्दा कोही बेला मेरो पैसा लिएन भन्दा हाम्रो इज्जत कहाँ गयो? पाक्यो पनि होला।
पाएको।
अलिक
हुन्छ। खाजा खाने बानी तपाईँको है?
अँ, खाजा खानु पऱ्यो नि।
खानु न। टक।
भतिजहरू खाँदैन?
म त खाँदिनँ त खाजा बिहान।
हो।
म त एकैचोटि खाना हो।
यति खानु पऱ्यो अहिले।
बानी रहेछ, पहिला पहिला त खाइन्थ्यो।
हो।
अहिले चाहिँ छोडिदिएको। टाइम पनि हुँदैन खासै खाने।
अहिले तपाईँहरूको बल छ नि त।
अँ।
हाम्रो चाहिँ खाना खाएन भने तरान आउँदैन नि।
हो, ठिक, ठिक, ठिक।
है भतिज अलिकति यसो।
खानु न, गम कि गम। तपाईँको खाने त हो, खायो भने चाहिँ तागत आउँछ कि, खाएन भने
भात भनेको चाहिँ अलिअलि खानुपर्छ क्या।
काम छैन।
ल। एकदम ठिक भएछ।
हजुर।
एकदम भेरी गुड भएछ।
स्पेसल बनाउनु हुँदो रहेछ नि त तरकारी त है। बाङ्गाले।
यस्तो छ।
पक्का।
हाम्रो राईहरूको यस्तै हो, ढर्के थालमा भात खुवाइ हुन्छ।
अब हाम्रो संस्कारै यस्तै छ।
लाइन पनि कता गयो?
अन्त लाइन त हिजोदेखि त आएको।
आउँदैन।
ठिक भएछ। यो खिच्ने
ठिकै छ त, तपाईँहरूलाई फोन आउने जाने।
अब भिडियो खिच्नु चाहिँ अलिक नानी खालको क्यामेरा राम्रो छ भने राम्रो हुन्छ है।
निकै बेर पो त गयो त लाइन त है, निकै बेर पो त गयो त।
ल आयो भएन अब मलाई ल भइरहेको
भयो भयो। ए आज त घाम लाग्छ के बगा है, घाम लाग्ला जस्तो छ त।
आज लाग्छ होला, राम्रो भातले पानीले भात पकाए।
घाम लाग्ने छ है आज चाहिँ मजाले।
आज चाहिँ राम्रो छ पानी आएछ। ल
यहाँदेखि त नि सबै हेर्नु त जताततै देखिन्छ
रमाइलो खालको छ नि। कुखुराहरू पनि पोथी चाहिँ कता गयो, आइपुगेछ एउटा।
सर।
आज चाहिँ घाम लाग्छ कि पानी पर्छ।
भाले त गत्तलो बनाइसक्नुभएछ है। सधैँ यहाँ मनेको बाबाले नि के लाउँथ्यो?
त्यो मन्दिर भनेको देवदेवता भनेको आफूले राम्रो गरे भने उनीहरूले पनि हामीलाई राम्रो गर्छ नि।
हो त, हो त, हो त,
त्यस्तो देवदेवतालाई जसले राम्रो इज्जत सम्मान गर्छ त्यसलाई कहिल्यै दुःख हुँदैन क्या, त्यसले दुःख परेकोलाई साथ दिन्छ नि।
हो।
त्यसको लागि त यहाँ फुलहरू मैले रोपेको। अन्त